ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको अहिले 50 नम्बरको सूत्र र 51 नम्बरको सूत्रकै सेरोफेरोमा हामी यात्रा गरिरहेका छौँ। यहाँ हामीले प्राण अर्थात् प्राणायाम, तीन प्रकारको प्राणायाम अनि चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ ऋषि पातञ्जलि। अब यहाँ प्राणायामको सम्पूर्ण जो शास्त्र भनौँ, प्राणायामको चाहिँ जो विषय भनौँ, प्राणायामले भन्न खोजेको चाहिँ र गर्न र गराउन खोजेको चाहिँ हामीले अब खोतल्दै खोतल्दै यसको अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास गर्दै गर्दै आखिरीमा उही श्वासमै आएर चाहिँ हामीहरूको चाहिँ टुङ्गो चाहिँ त्यहाँ आएर रोकिन्छ। यो श्वास, यो श्वासलाई चाहिँ हामीहरूले चिन्ने त कुरै छोडिदिउँ, यो श्वासको चाहिँ हामीले अलिकति पनि महत्त्व र महिमालाई चाहिँ जान्ने बुझ्ने कोसिस नै गरेनौँ, हामीले गर्दै गरेनौँ। अब यो श्वासको चाहिँ यति महत्त्व छ, महिमा छ, उच्च कोटिको वैदिक सनातन धर्मको योगको शास्त्रले मात्रै होइन, उपनिषदहरू वेदहरूमा पनि चाहिँ यसको विस्तृत चाहिँ परिभाषा र व्याख्या गरिएको छ, जबकि यो अनादिकालदेखिबाट चलिआएको यो कैयौँ पुस्ता, कैयौँ कैयौँ जन्म, युगौँ युग चाहिँ देखि चलिआएको यो चाहिँ आज हाम्रो खोल्तीमा छ। यो चाहिँ आज हामी चाहिँ यो एकदमै एकदमै प्रगतिशील, अति उन्नति, विकसित चाहिँ युग भनेर भन्छौँ यो 21औँ शताब्दी चाहिँ। त्यो यस्तो चाहिँ यो अवस्थामा पनि चाहिँ हामीले एउटा सामान्यभन्दा सामान्य त्यो श्वासलाई जुन ऋषि पातञ्जलि भन्नुहुन्छ त्यो तीन प्रकारको श्वास, पहिला त त्यसलाई बुझ्नु पर्यो। अनि त्यो बुझिसकेपछि, जानिसकेपछि त्यसपछि अनि ढोका खुल्छ, पालो आउँछ। अनि त्योभन्दा अर्को एउटा फरक किसिमको श्वास छ जसलाई चाहिँ चतुर्थ प्राणायाम भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ। अब यो अहिले नै भनौँ न, हामीहरू यसको विधा र विषयमा व्याख्या गरिरहेका छौँ, तर यो चाहिँ विधा र विषयलाई चाहिँ हामीले कहिले पनि कुनै पनि दिन गम्भीर बनाएर आज कमसेकम एक दिन, आज कमसेकम चाहिँ मैले एक घन्टा म यो श्वासको चाहिँ अभ्यास गर्छु। यो श्वास हो के, यसलाई खोतलेर हेर्छु, एकदम एकदम यो श्वासको चाहिँ अणु अणु कण कणलाई चाहिँ खोतलेर यसलाई आज चाहिँ यसको विधा र विषयमा बुझेरै छाड्छु भनेर के हामीले कहिले गऱ्यौँ त, गरेको छौँ त? एक घन्टा त के, यहाँ हामीले चाहिँ एकछिन, एकैछिन सोहम सोहम गुरुले बताउनु भएको, शास्त्रले उल्लेख गरेको जो अजपा गायत्री भनेर भनिन्छ, यसलाई चाहिँ नि अजपा भनेको चाहिँ त्यो जप्दै नजपिकन पनि जप भइराख्ने। जस्तो हामीहरू माला जप्छौँ, कुनै पनि मन्त्रको अनुष्ठान गर्छौँ हामी चाहिँ, आज कति माला जप्यो अनि भोलि कति माला जप्ने, त्यो अनुष्ठान गरिएको हुन्छ। त यहाँ उपनिषदमा हंसोपनिषद भने उपनिषद नै छ, सिँगै उपनिषद छ हंसोपनिषद। अब यो म स्वयं आफैले अनुभव गरेको यो अनुभूति, यो चाहिँ जतिखेर म 17 वर्षको उमेरको थिएँ, मेरो गुरु परमानन्द सरस्वतीले यो सोहम ध्यान चाहिँ गर, यो सोहम ध्यानको विषयमा मैले पहिलोपटक परिचय पाएको त्यतिखेर म 17 वर्षको उमेरको थिएँ। अनि अभ्यास गर्छु भनेर भन्यो, गुरुले भन्नुभएको हो। र पछि उपनिषदमा नि पढ्दै जाँदाखेरि म देख्यो, उपनिषदमा नि यो सोहम, यो हंसो, जसले चाहिँ नि हंस मन्त्र चाहिँ जप्छ, जसले हंस मन्त्रलाई जान्दछ, जसले चाहिँ नि हंस मन्त्रको चाहिँ नि विस्तृत चाहिँ नि उसले चाहिँ नि अनुभूति र अनुभव गर्छ, ऊ त परमहंस बन्छ भनेर चाहिँ नि यसरी विस्तृत चाहिँ नि यसको प्रशंसा, यति प्रशंसा गरेको छ। तर आज 74 वर्षको उमेरको भइसकेँ म चाहिँ। 17 वर्षको उमेरदेखिबाट कमसेकम त्यो एउटा हंस मन्त्रलाई मात्रै चाहिँ समातिरहेको भए यतिखेर त सायद चाहिँ अर्कै भइसक्थ्यो होला, के के भइसक्थ्यो होला, के के हुन्थ्यो होला। अब यहाँ यो मैले, किनकि यहाँ मैले सत्य बोल्नुपर्छ, मैले चाहिँ यहाँ मैले कुनै लुकाएर ढाँटेर चाहिँ नि त्यो हुने भएदेखि त हुँदैन नि। मैले लुकाएर, मैले ढाँटेर, ठगेर त्यो कसलाई ठग्ने हो र? मैले आफूले आफूलाई ठग्ने होइन र? त नढाँटिकन चाहिँ यदि सत्य नै मैले चाहिँ बोल्नु पर्यो भने, भन्नु पर्यो भने, मैले त्यो 17 वर्षको उमेरदेखि आज 74 वर्षको उमेरसम्म चाहिँ मैले कति गरेँ या गरिनँ भन्ने कुरा चाहिँ गर्दै गरेन भनेर भनौँ भने केही त गरेँ पक्कै पनि, केही त पक्कै गरेँ। यति नगरेको, केही नगरेको भए आज म चाहिँ नि यो सोहम, यो हमसोको चाहिँ व्याख्या गर्ने त्यो तयारी मैले गर्नै सक्दिनँ थिएँ होला सायद चाहिँ नि। ऋषि पातञ्जलीको यो चाहिँ प्राणायाम, यो 3 प्रकारको प्राण, अनि त्यसपछि अर्को एउटा चतुर्थ प्राणको विषयमा चाहिँ नि अलिकति पनि चिन्तन, अलिकति पनि खोज, अध्ययन अनुसन्धान गर्ने चाहिँ नि जमर्को गरिँदैन थियो होला। यो पक्कै पनि गुरुको कृपा हो। हाम्रा ऋषि महर्षिहरूको चाहिँ नि परम श्रद्धा र कृपाद्वारा चाहिँ नि केही न केही चाहिँ गरियो सोहम साधना चाहिँ नि, हंसो साधना। तर जति जसरी इमान्दारितापूर्वक गर्नु पर्थ्यो त्यो चाहिँ गरिएन, त्यो चाहिँ गर्दै गरिएन, गर्दै गरिएन।
भने स्वयं मेरै यस्तो किसिमको चाहिँ अवस्था छ भने अब यो सोच्नै पर्छ। एकदम एकदम गम्भीर भएर एकदमै एकदमै चाहिँ नि असाध्यै महत्त्व र महिमा, यसको कति महत्त्व छ, यसको कति महिमा छ, त्यो भित्र आउँछ त्यो श्वास, जसलाई ऋषि पातञ्जलि अभ्यन्तर वृत्ति भन्नुहुन्छ। त्यो सो मन्त्र बनेर, स्वरूपी चाहिँ नि त्यो भगवान बनेर, स्वरूपी चाहिँ नि त्यो अमृत सञ्जीवनी बनेर त्यो ऊभित्र आउँछ। जबकि हामी त्यो सञ्जीवनी खोज्नलाई चाहिँ कहाँ हो कहाँ हो दौडेको दौडै छ, दौडेको दौडै छ, दौडेको दौडै छ। एकजना मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ नि आएर मलाई भन्नुभयो एक दिन, हिमालमा त सञ्जीवनी सञ्जीवनी छ, जो हनुमानले चाहिँ नि लक्ष्मण चाहिँ नि बेहोस भएको अवस्थामा, मूर्छा परेको अवस्थामा हनुमानले चाहिँ नि त्यो हिमालमा गएर त्यो वैद्यले चाहिँ नि बताएको अनुरूप चाहिँ नि उसले एउटा चाहिँ नि सञ्जीवनी बुटी ल्याउनु पर्ने थियो। अब त्योभन्दा नै अगाडि हामीले यो कुरा बुझ्नु जरुरी छ कि हनुमान भनेको चाहिँ नि ऊ कस्तो पात्र हो। ऊ चाहिँ हनुमानलाई चाहिँ हामीले बाँदर जस्तो चाहिँ देख्छौँ, पुच्छर भएको, मुख पनि बाँदर जस्तो चाहिँ नि, तर त्यो हनुमान यस्तो पात्र हो, ऊ यति ठुलो, यति ठुलो विद्वान, यति ठुलो ज्ञानी थियो। ऊ चाहिँ नि सूर्यलोकमा गएर चाहिँ नि सूर्यलाई पढ्ने, जसलाई हामी भगवान सूर्य भनेर भन्छौँ, भगवान सूर्यलाई पढ्ने अर्थात् सूर्यको विश्वविद्यालयमा गएर पढ्नेवाला पात्र चाहिँ नि वैदिक सनातन धर्मको चाहिँ नि दुईजना मात्रै चाहिँ हामीले पात्र भेटाउँछौँ, एउटा याज्ञवल्क्य, एउटा हनुमान। त्यो कति विद्वान थिए होला उनीहरू चाहिँ नि। एउटा सिङ्गो जुन सूर्यले सम्पूर्ण जगतलाई चलाएको छ, जुन सूर्यले आज हामी सबै बाँचेको छौँ, त्यो सूर्यलाई चाहिँ नि पढ्न सक्ने, पढ्नुको मतलब सूर्यलाई जान्न बुझ्न सक्ने सारा ब्रह्माण्डमा केवल दुईजना व्यक्ति, जसमध्ये एकजना चाहिँ नि हनुमान हुनुहुन्थ्यो। हनुमान त्यहाँभन्दा ठुलो विद्वान अरू कुनै विद्वान होला त यो जगतमा? यसैले त हनुमानलाई चिरञ्जीवी मध्येको एकजना चिरञ्जीवी, उहाँको चिरञ्जीवी भन्नुको अर्थ हो जसको मृत्यु नै हुँदै हुँदैन, ऊ जहिले पनि ऊ अजर र अमर हुनुहुन्छ। अहिले पनि चाहिँ हामीले श्रद्धापूर्वक चाहिँ हनुमानलाई चाहिँ हामीले पूजा गर्न सक्यौँ, आराधना गर्न सक्यौँ, आह्वान गर्न सक्यौँ भने उहाँ प्रत्यक्ष यहाँ प्रकट हुन सक्नुहुन्छ, हामीलाई दर्शन दिन सक्नुहुन्छ। त्यस्तो चाहिँ अष्टसिद्धि चाहिँ त्यो हनुमान, त्यो हनुमान जस्तो पात्रले पनि चाहिँ त्यो वैद्यले त बतायो हिमालमा चाहिँ नि यस्तो जडीबुटी छ, यस्तो यस्तो किसिमको जडीबुटी छ, त्यो चाहिँ नि वनस्पति चाहिँ लिएर आउनु सक्यो भने लक्ष्मणलाई चाहिँ बचाउन सकिन्छ।
लक्ष्मणसँग पुरा यति सामर्थ्य र शक्ति छ, उसलाई बचाउनै पर्नेछ, नत्र रावणसँग विजय गर्नु असम्भव हुन्छ त्यो। किनकि रावण मात्रै एक्लो छैन नि त, रावणका छोराहरू यस्ता यस्ता दिग्गज महावीर थिए, शक्तिशाली थिए। त हनुमान जानुभयो, हिमालमा पुग्नुभयो। अब पुगेर के गर्ने? यस्ता यस्ता जडीबुटीहरू छन् कि अब चिन्न सकिँदैन। अनि त्यो पहाड नै बोकेर ल्याउनु भयो अरे चाहिँ हनुमानले भनेर चाहिँ रामायणमा यसरी कथाले बताउँछ त्यहाँ चाहिँ। भने मैले त्यो मित्रलाई भने, हेर्नुहोस्, त्यो हनुमान जस्तो चाहिँ त्यस्तो विद्वान, प्रकाण्ड विद्वान, अष्टसिद्धि प्राप्त गरेका त्यस्तो हनुमानले त चिन्न सकेनन् भने तपाईँ हामीले चाहिँ त्यो हिमालमा गएर चाहिँ त्यो जडीबुटी कसरी पत्ता लगाउन सक्छौँ र? त्यसकारण चाहिँ म त त्यो पक्षमा छैन। हो, यो चाहिँ मलाई पनि विश्वास छ, हिमालमा चाहिँ त्यो अलौकिक चाहिँ त्यहाँ वनस्पतिहरू, जडीबुटीहरू, सञ्जीवनीहरू छ त्यहाँ, त्यो चाहिँ मलाई पनि पुरा विश्वास छ। तर अब नचिनेपछि गर्ने के त? चिन्नु पर्यो नि, जान्नु पर्यो पनि, बुझ्नु पर्यो नि भने। त्यसकारण चाहिँ नि म त त्यसको खोजको पक्षमा छैन, किनकि मेरो शक्तिभन्दा बाहिरको कुरा हो त्यो। एउटा कुरा चाहिँ मलाई विश्वास छ, मलाई चाहिँ पुरा विश्वास छ कि हिमालमा जो जे जस्तो किसिमको चाहिँ सञ्जीवनी चाहिँ वनस्पति, सञ्जीवनी चाहिँ त्यो जडीबुटी, सञ्जीवनी त्यो चाहिँ औषधिको पनि महाऔषधि जो छ भनेर चाहिँ वर्णन गरिएको छ, त्योभन्दा पनि अझ शक्तिशाली सञ्जीवनी त हाम्रो शरीरभित्रै छ। त्यो हिमालको चाहिँ त्यो कन्दरामा चाहिँ भएको त्यो अमूल्य त्यो चाहिँ त्यहाँ भएका एक एक रत्नहरू जो जो छन् सञ्जीवनीहरू, यदि हामीले खोज्न सक्ने हो भनेदेखि हाम्रै शरीरभित्र चाहिँ अझै तोकेर भन्नु पर्यो भने हाम्रै श्वासभित्र। त सन्तहरूले भन्नुहुन्छ, राम रतन पाएँ मैले, राम रतन पाएँ, राम रूपी रत्न चाहिँ पाउनु भयो अरे उहाँले चाहिँ। वाल्मीकि ऋषि भन्नुहुन्छ, त्यो वाल्मीकि ऋषि चाहिँ नि खुङ्खार डाकु, रत्नाकर नाम गरेको डाकु। डाकु भनेपछि अब हामीले त्यसको धेरै परिभाषा गरिराख्नै परेन। खुङ्खार अपराधी, त्यस्तो डाकु जस्तो मान्छे पनि त्यो राम रूपी रत्न चाहिँ पाउनुभयो अरे उहाँले। राम रूपी रत्न जुन चाहिँ पाएपछि त्यो चाहिँ नि रत्नाकर नाम गरेको डाकु चाहिँ नि ऋषि वाल्मीकि बन्नुभयो उहाँ चाहिँ नि, अमर बन्नुभयो उहाँ चाहिँ, कहिल्यै नमर्ने अमर बन्नुभयो ऋषि वाल्मीकि, जो रामको, सीताको अनि लव र कुशको चाहिँ गुरु बनेर चाहिँ शिक्षा दिनुभयो, जसको प्रेरणाले राम राज्य चाहिँ सुरु थियो, राम राज्य चाहिँ बनेको थियो। त्यस्तो रत्न, रामरूपी रत्न, त्यो रत्नाकर डाकुले चाहिँ उसले केही गरेको होइन, केही गरेको होइन, केही गरेको छैन, गर्दै गरेन उसले, किनकि जीवनभर त ऊ चाहिँ डकैती गरेर मान्छेलाई मार्ने, लुट्ने, कुट्ने, दुत्ने भन्दा अरू केही उसले सिकेकै थिएन, जानेकै थिएन। तर त्यो श्वासलाई यस्तोसँग बनायो उसले चाहिँ, त्यो श्वासलाई राम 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 राम। धेरै अगाडि चाहिँ 42-43 सालतिरको कुरो हुनुपर्छ। पशुपति एरियामा बनकालीमा एकजना चाहिँ मित्रले आएर मलाई चाहिँ भन्नुभयो, एकदम राम्रो यज्ञ भइरहेको छ, तपाईँ त त्यहाँ जानै पर्छ भनेर चाहिँ उहाँले मलाई सल्लाह दिनुभयो। जाउँ त त्यसो भने भनेर उहाँ अगाडि अगाडि म पछाडि पछाडि लागेँ। अब यो 42 सालदेखि 43 सालतिरको कुरो हुनुपर्छ यो चाहिँ। अनि त्यो बनकालीमा त्यहाँ एउटा ढुङ्गे धारा छ, त्यहाँ चाहिँ त्यहाँ गणेश मन्दिर पनि छ त्यहाँ चाहिँ। त्यो पुरानो, धेरै पुरानो। प्रायः म चाहिँ नि त्यतिखेर त युवा अवस्था, युवा जोस र जाँगर, अनि म चाहिँ एकदम काँचो पानी खानुपर्छ भनेर त्यो ढुङ्गे धाराको पानी चाहिँ नि त्यहीँ मुख जोतेर चाहिँ नि हात अङ्गुली थापेर तन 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 टन्न त्यो पानी पिउँथेँ मैले त्यो बेलामा चाहिँ, त्यो ढुङ्गे धाराको पानी चाहिँ नि। त्यो जिउँदो पानी हो, जीवित पानी भनेको त्यो हो। त्यतिखेर त्यहाँ करिब करिब जङ्गलै जस्तो थियो त्यहाँनिर चाहिँ, त्यस्तो जङ्गल भनेर जङ्गल त होइन, जे होस् त्यहाँ त्यस्तो चाहिँ आवाज थिएन त्यहाँ चाहिँ। त्यही ढुङ्गे धाराको छेउमा चाहिँ एउटा सानो पाल टाँगेको रहेछ। अनि त्यो चाहिँ मित्रले मलाई त्यहाँ लिएर गयो। अनि त्यो मित्रले त भन्थ्यो भयङ्कर चाहिँ ठुलो चाहिँ यज्ञ भनेर भन्थ्यो, मान्छे छैन, सानो पाल टाँगेको छ। अनि भित्र लिएर गयो, भित्र गएँ, मान्छे छैन, एउटा मान्छे चाहिँ रहेछ त्यहाँ चाहिँ, भित्र चाहिँ नि धुनी बलिरहेको रहेछ त्यहाँनिर, सायद त्यो हवन गरेको धुनी होला त्यो चाहिँ नि। अनि त्यो धुनीको छेउबाट चाहिँ नि यसो अलिकति अँध्यारो अँध्यारो थियो, किनकि बाहिर उज्यालोबाट आउँदा भित्र अँध्यारो हुन्छ नै, बत्ती सत्ती केही बलेको थिएन त्यहाँ चाहिँ नि, अँध्यारो कोठा थियो। बस्नु भनेर भने त्यहाँ बसेँ। अनि हेरेँ भित्र चाहिँ नि कोही मान्छे छैन। उसले त भन्थ्यो ठुलो यज्ञ चाहिँ नि, ठुलो अनुष्ठान भइरहेको छ भन्छ उसले चाहिँ, न कोही मान्छे छैन त्यहाँ। एउटा मान्छेको आवाज चाहिँ सुने मैले चाहिँ त्यहाँ बसेपछि चाहिँ, र त्यो आवाज कहाँबाट आयो, त्यो यस्तो आवाज चाहिँ मेरो हृदयमा गएर ठोक्यो। त्यो आवाज चाहिँ मेरो हृदयको चाहिँ कुनामा, त्यो गहिराइमा चाहिँ आएर चाहिँ ठ्याङ ठ्याङ घन्टी बजाए जस्तो बजाएको जस्तो महसुस भयो मलाई चाहिँ। अनि कहाँबाट आयो त्यो आवाज भनेर यसो हेरेको एकजना मान्छे चाहिँ देखेँ मैले त्यहाँनिर चाहिँ। बस उसको चाहिँ त्यो शरीरबाट त्यो आवाज आइरहेको रहेछ, केवल केवल राम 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 राम। त्यो ध्वनि चाहिँ नि यस्तोसँग आएर मेरो हृदयमा आएर स्पर्श गर्यो त्यो ध्वनिले। अनि त्यसपछि बल्ल त्यो महसुस भयो कि कि योभन्दा ठुलो यज्ञ, योभन्दा ठुलो अनुष्ठान त ठुला ठुला त्यो बनकालीमा चाहिँ नि ठुलो ठुलो यज्ञ त्यहाँ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, यो पाँच पाँचवटा चक्रको कुण्ड बनाएर, यन्त्रको कुण्ड बनाएर हवन गरेको चाहिँ जहाँ चाहिँ स्वयं राजा वीरेन्द्र र रानी ऐश्वर्य चाहिँ पनि त्यो यज्ञमा आउनुभएको थियो। त्यस्तो ठुल्ठुलो यज्ञहरू पनि देखेको थिएँ मैले चाहिँ। भिड मान्छेको जब त्यहाँ राजा आउँछन् भनेपछि त त्यो बनखाली क्षेत्र पुरा पुरा मान्छेको चाहिँ भिड थियो त्यहाँ चाहिँ। त्यस्तो यज्ञ देखेको थिएँ मैले चाहिँ। तर त्यो एउटा यस्तो चाहिँ यज्ञ जहाँ मान्छे थिएन, त्यो मान्छे नै थिएन त्यहाँ। त त्यो रत्नाकर नाम गरेको डाकुले चाहिँ नि त्यो श्वासलाई यस्तो ध्वनि बनायो, यस्तो मन्त्र बनायो, यस्तो सञ्जीवनी अमृत बनायो उसले चाहिँ नि। त्यो हिमालमा जानै नपर्दो रहेछ त, हिमालै पुग्नु नपर्दो रहेछ त। बरु हिमालमा कदम गयो भने नि हामी चिन्दैनौँ नि त्यो सञ्जीवनी त। ठुला ठुला चाहिँ नि वैद्यहरू चाहिँ नि आयुर्वेद विशेषज्ञहरूले त चिन्नु सकिरहेको हुँदैन। जीवनभर जसले आयुर्वेदको अध्ययन अनुसन्धान गरेका छन् उनीहरूलाई त चिन्न गाह्रो छ भने हामी त आयुर्वेदको अ पनि थाहा छैन हामीलाई चाहिँ। तर त्यो सञ्जीवनी चाहिँ नि जो हिमालमा छ त्यो हाम्रै शरीरमा छ। हाम्रै शरीरको त्यो श्वास प्रश्वासमा चाहिँ नि जो ऋषि पातञ्जलि भन्नुहुन्छ अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति भन्नुहुन्छ। यो तीन प्रकारको चाहिँ प्राणको विषयमा चर्चा गर्नुहुन्छ। अनि यसलाई चिन्न सक्छ जसले, जान्न र बुझ्न सक्छ जसले, यो सञ्जीवनी त घुटुक्क पिउनु पर्छ। यो हामी त के बुझिरहेको छौँ भनेदेखि प्राणायामको चाहिँ हामीले अभ्यास गर्नुपर्छ भनेर बुझेको छौँ हामीले। यहाँ त अभ्यास होइन नि, त्यो प्राणलाई चाहिँ नि जसरी हामीले चाहिँ मिठो दाल भात तरकारी दुध दही घिउ चाहिँ नि सञ्जीवनी मानेर पिउँछौँ हामी चाहिँ नि, घुटुक्क निल्छौँ हामी चाहिँ नि। त्यो त्यहाँ हनुमानले त्यो श्वासलाई चाहिँ राम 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 यस्तो अमृत बनाएर पिउनु हुँदो रहेछ उहाँ चाहिँ त, यस्तो सञ्जीवनी बनाएर पिउनु हुँदो रहेछ। अहिले प्रेमानन्द सन्त हुनुहुन्छ इन्डियामा, अहिले चाहिँ बडा भाइरल भइरहेको छ। 25-30 वर्ष भइसक्यो उहाँको किडनी चाहिँ डक्टरले चाहिँ नि फेल भयो, काम गर्दैन भनेर चाहिँ घोषणा गरेको चाहिँ। अहिले पनि उहाँ जीवित हुनुहुन्छ। मैले धेरै चाहिँ किडनीका बिरामीहरूलाई देखेको छु नजिकबाट चाहिँ। जब किडनीको समस्या हुन्छ, कालो न कालो, दुब्लो न दुब्लो, त्यस्तो किसिमको चाहिँ नि हुलिया भएको चाहिँ नि मैले चाहिँ देखेको छु। तर त्यो प्रेमानन्दजीको चाहिँ चेहरामा हेऱ्यो भने चाहिँ चमक देखिन्छ त्यहाँ चाहिँ। भनिन्छ चाहिँ नि 30 वर्ष 25 वर्ष भइसक्यो किडनीले काम गरेको छैन भनिन्छ। धारा प्रवाह प्रवचन गर्नुहुन्छ उहाँ चाहिँ। चेहरामा चमक छ, ओज तेज आभा कान्ति छ। अनि प्रेमानन्दजी सन्त भन्नुहुन्छ, मेरो दाहिने किडनी र बायाँ किडनीमा मेरो चाहिँ नि राधा र कृष्ण हुनुहुन्छ भन्नुहुन्छ उहाँ चाहिँ। मेरो दुईटा किडनी, एउटा राधा एउटा कृष्ण हुनुहुन्छ यहाँ चाहिँ भन्नुहुन्छ उहाँ चाहिँ।
अनि उहाँको श्वास श्वासमा चाहिँ नि श्वासबाट चाहिँ यस्तो चाहिँ नि उहाँको चाहिँ नि त्यो अमृत वर्षिन्छ। राधे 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 राधे। अब खै उहाँको प्रवचन सुन्ने त त्यहाँ चाहिँ हजारौँ हजारको भिड हुन्छ। त्यो राधे राधे जुन श्वासलाई चाहिँ बनाएर, श्वासलाई यस्तो सञ्जीवनी बनाएर त्यो निर्माण गर्नुभएको त्यो राधे, त्यो सञ्जीवनीलाई कसरी पियो कि पिएन, सेवन गरे कि गरेन त्यो चाहिँ थाहा छैन। तर मलाई चाहिँ कता कता अलिकति चाहिँ हृदयमा छोएको जस्तो लाग्छ मलाई चाहिँ। यो श्वासलाई चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ यस्तो सञ्जीवनी बनाउनु सक्छ र सकिन्छ, पर्छ र यो हुन्छ। यो चाहिँ जुन श्वासलाई चाहिँ नि यदि हामीहरूले चाहिँ नि यसलाई रत्न बनाउनु सक्यो भनेदेखि त्योभन्दा धनी, त्योभन्दा ठुलो चाहिँ नि वैद्य, डाक्टर संसारमा अर्को खोजेरै पाउन सक्दैनौँ हामीले चाहिँ, खोजेरै पाउन सक्दैनौँ। यही श्वास त्यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ यो श्वास, यो प्राण यति महत्त्व र महिमा यसको विधा र विषयमा चाहिँ गुणगान गाइएको छ। यो कुरालाई बुझ्दा बुझ्दै पनि हामी फेरि पनि किन त्यो श्वासको चाहिँ अलिकति पनि चाहिँ त्यो श्वासलाई कसरी चाहिँ सोहम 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 जसले चाहिँ सोहमको चाहिँ अमृतको चाहिँ त्यो सञ्जीवनीको चाहिँ त्यो एउटा भाँडा पनि चाहिँदैन, एउटा प्याला पनि चाहिँदैन, एउटा कप पनि चाहिँदैन। एकदम सजिलोसँग चाहिँ घुटु घुटु पिउन सक्छौँ हामीहरू चाहिँ नि। अनि यस्तो जीवन जिउन सक्छौँ हामीहरू चाहिँ त्यो चाहिँ सञ्जीवनी पिउन सक्यो भनेदेखि। तर पनि चाहिँ नि खै किन हो, केले छेकेको हो, केले रोकेको हो, किन नबुझेको हो, किन नजानेको हो? देवाधिदेव महादेव भन्नुहुन्छ, हे पार्वती, तिमी श्वाससँग खेल, तिमी श्वासलाई खेलाऊ, यो श्वासलाई बिग्रिनबाट बचाऊ र श्वासलाई बनाउने कोसिस गर। हे पार्वती, सबै छोड, तिमी चाहिँ सबका सब छोड, बस यही श्वासलाई तिमीले स्वर बनाउन सक्यौ। जसरी चाहिँ त्यो हनुमानले चाहिँ नि, जसरी चाहिँ नि त्यो चाहिँ नि रत्नाकर डाकुले चाहिँ नि त्यो श्वासलाई चाहिँ राम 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 त्यो स्वर बनायो। स्वर भन्नुको मतलब ध्वनि बनायो, ध्वनि भन्नुको मतलब मन्त्र बनायो, मन्त्र भन्नुको मतलब सञ्जीवनी बन्यो, त्यो चाहिँ सञ्जीवनी बन्यो र बनायो त्यो चाहिँ। भने हामी किन अल्मलिरहेका छौँ? अझै पनि हामीले के खोज्न लागिरहेका छौँ?
अझै पनि हामीले के बुझ्न कोसिस गरिरहेको छौँ त एउटा चाहिँ हामी सबैको सबैभन्दा नराम्रो चाहिँ पक्ष भनेको, सबैभन्दा खराब पक्ष भनेको त्यो हरेक मानवको चाहिँ मेरो मात्रै होइन, उसको र यसको मात्रै होइन, सबैको त्यो खराबी के त भन्दाखेरिमा जो पाएको छ त्यसलाई महत्त्व नदिने, जसलाई चाहिँ आफूले खोल्तीमा राखेर हिँडेको छ त्यसमा चाहिँ ध्यानै नदिने, त्योभन्दा राम्रो कहाँ छ, त्यो राम्रोभन्दा राम्रो के छ, त्योभन्दा मिठो के छ, त्योभन्दा ठुलो अझ शक्तिशाली कहाँ छ भनेर हामी खोज्दै हिँड्ने त्यस्तो महामूर्ख मान्छे, मूर्खको पनि महामूर्ख मान्छे। त्यो कालिदासलाई चाहिँ मूर्ख भनेर भनिन्थ्यो। एकपटक यस्तो चाहिँ कथा सुन्न चाहिँ पाएँ गुरुको मुखबाट। पहिलोपटक सुन्दाखेरि बडा आश्चर्य लाग्यो। त्यो कालिदास चाहिँ रुखमाथि त चढ्यो, चढिसकेपछि चाहिँ उसले त्यो घाँस काट्नु पर्ने थियो, त्यो एउटा हाँगा काटेपछि घाँस पुग्थ्यो, भारी पुग्थ्यो। अब उसले यस्तो चाहिँ बडा बुद्धि लगायो, उसले चाहिँ यस्तो बुद्धि चाहिँ प्रयोग गर्यो उसले, यो चाहिँ डालो काटेर अनि त्यो रुखबाट चाहिँ सुरुली खेल्दै चाहिँ किन झर्नुपर्छ र, त्यो रुखको चाहिँ त्यो हाँगो त्यो डालो र म सँगै झरे भइहाल्यो नि भनेर अनि चाहिँ रुखको चाहिँ हाँगातिर बसेर त्यो डालो काट्न थाल्यो उसले चाहिँ। त्यस्तो मूर्ख मान्छे ऊ चाहिँ। त्यो माथि हाँगाबाट चाहिँ त्यो डालो खसे जस्तै खस्यो भने त मान्छे त ठहरै मर्छ त त्यहाँ त। त्यस्तो मूर्ख मान्छे भनेर चाहिँ हामीले चाहिँ त्यो कालिदासलाई चाहिँ उसको कथा वर्णन गर्छौँ, सुन्छौँ, सुनाउँछौँ। तर त्योभन्दा कैयौँ गुणा मूर्ख त म स्वयं खोल्तीमा चाहिँ सञ्जीवनी राखेर, खोल्तीमा चाहिँ असाध्यै सुन्दर मिठो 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 असाध्यै राम्रो चिज राखेर त्योभन्दा नि राम्रो चाहिँ मिठो र त्योभन्दा नि राम्रो अझ चाहिँ सुन्दर चाहिँ खोज्न हिँड्ने चाहिँ मभन्दा मूर्ख चाहिँ अर्को संसारमा को छ होला र? यहाँ कोही त्यस्तो मूर्ख छ भने त्यो मूर्ख मै हो, मै हो। भने हामी चाहिँ नि अब यो मूर्खाइ नगरौँ। हामी चाहिँ यो श्वासलाई कसरी सञ्जीवनी बनाउन सकिन्छ, यो श्वासलाई स्वर कसरी बनाउन सकिन्छ। कसैले कृष्ण कृष्ण, कसैले राम राम, कसैले राधे राधे, कसैले शिव शिव शिव। अस्ति भर्खर चाहिँ नि एउटा अनलाइनमा चाहिँ नि मैले चाहिँ अन्तर्वार्ता चाहिँ हेरिरहेको थिएँ। हिमालबाट आउनुभएको योगी भनेर चाहिँ नि शीर्षक थियो। अनि उहाँको केही शब्दहरू सुन्दै गएपछि एउटा शब्दले चाहिँ मेरो हृदय छोयो, शिव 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 शिव। यो शिवले चाहिँ नि, यो शिव ध्वनिले, यो शिवरूपी श्वासले भित्र कता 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 चाहिँ नि स्पर्श गरेको महसुस भयो मलाई चाहिँ। हामी समय बर्बाद गर्नेतिर नलागौँ। हामी चाहिँ यो श्वासलाई चाहिँ हामीले चाहिँ यस्तो स्वर बनाऊ, यस्तो ध्वनि बनाऊ, यस्तो मन्त्र महामन्त्र बनाऊ र सञ्जीवनी बनाऊ। हामी चाहिँ जुन सञ्जीवनी पाएपछि सायद चाहिँ आमूल रूपान्तरण र परिवर्तन गर्न सकोस् र हुन्छ त्यसले चाहिँ नि। हस् त आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम